सेवारो, मेरो नाम हेमन्त लिम्बू। म यस सिद्धार्थ होइन मार्गको होइन टोल सुधार समितिको एउटा सल्लाहकारको होइन नाताले म बोलिरहेको छु। यो बाटो भनेको हाम्रो 2040 साल अथवा समथिङ 42 सालमा हामीले यो धरानको एउटा सबभन्दा होइन त्यो नमुनाको बाटो हो यो। यो सायद हामीले के अरे धरानमा हामीले पहिलो हाम्रो यो एउटा यो बाटो हो। यो धरान नगर पालिका र हाम्रो होइन वार्ड नम्बर 8को होइन 8 नम्बर बासीको 60-40मा चाहिँ हामीले यो होइन त्यो बाटो चाहिँ बनाएको हो। अब 60-40 होइन त्यो भन्नुको होइन त्यो मतलब सायद यो हाम्रो पहिलो हो। यो के अरे चाहिँ नगरपालिकाको 60, हामी अब के अरे होइन उपभोक्ता समितिबाट 40ले होइन यो गरेर यो हाम्रो यो के अरे होइन धरानको पहिलो होइन चाहिँ नमुनाको बाटो हो। यो एउटा हाम्रो ऐतिहासिक होइन यो बाटो पनि हो। अनि अब यो आज यो होइन यो के अरे चाहिँ बाटोमा चाहिँ हामीले सरसफाइको कार्यक्रममा हाम्रो के अरे टोल सुधार समितिका होइन अध्यक्ष श्री राधा काफ्लेज्यूको नेतृत्वमा हामीले यो गरी होइन सरसफाइ अभियानहरू गरिरहेका छौँ होइन चाहिँ भन्दै म मेरो एउटा यो सानो कुरालाई यहीँ उस गर्छु। सेवारो।
सेवारो, welcome back to my vlog. आजको भ्लग चाहिँ हाम्रो यहाँ सरसफाइ कार्यक्रम हो। यहाँ टियालोबाट सिद्धार्थ मार्गको टियालोकोबाट चाहिँ हाम्रो आज सरसफाइ कार्यक्रम। खास चाहिँ हाम्रो माथिबाट आउने भन्दै हुन्थ्यो, तर आज चाहिँ हाम्रो माथिबाट नगरेर तल जङ्गलको बाटोबाट गर्दै गर्दै हाम्रो यहाँ आन्टीहरू आउनुभएको छ है। ल अब हेर्नुहोस् है, यहाँ चाहिँ हाम्रो सरसफाइ कार्यक्रम तल जङ्गलबाट। हाम्रो चाहिँ यहाँनिर टियालोको अध्यक्ष राधा आन्टी। नमस्ते आन्टी।
नमस्कार नानी।
ल ल केही भनिदिनुहोस् न यसको बारेमा।
ल भइहाल्यो नि।
अरे हाम्रो आज कहाँदेखि स्टार्ट गर्नुभएको आन्टी?
आज हाम्रो यहाँ बासु भाइको घरदेखि उँभो गरेछ। हाम्रो तल्लो ग्रुप पनि हुनुहुन्छ, तल पनि सरसफाइ गर्दैछौँ होइन।
त्यहाँदेखि होइन बुहारी सफाइ भएन।
हजुर।
ग्रुप छुट्टिएको हामी तल र माथि, अब एकै ठाउँ गर्दाखेरि लामो हुन्छ भनेर सबैजना यता
ए नमस्कार होइन यता त सफाइ गरेछ नि त नि,
ए हजुर
र उता छुट्टिएका छौँ।
कि मैला थियो
हजुर
आज अब सबै माथि सिद्धार्थ मार्गसम्म, यति हामी यता उँभोको
होइन, सफाइ रहेछ
हजुर
उँधोको तल गर्दै हुन्छ, तल अर्को ग्रुप हुनुहुन्छ, दुईवटा ग्रुप भएको छौँ आज।
हजुर। ए हुन्छ।
दुईवटा ग्रुप भएर सफा गर्छौँ
खाली
ए
हामीहरू।
जग्गामा होइन मात्रै हो।
हुन्छ आन्टी।
अब टोलको गर्नु पऱ्यो नि होइन।
हजुर आन्टी।
हामी 3 महिना 6 महिनामा गर्ने बानी छ होइन, कहिले 3 महिना 6 महिनामा गरिरहेको छौँ क्या सरसफाइ।
हजुर। ए 3 महिना 6 महिनामा? हजुर।
ल
ए हुन्छ आन्टी। ल ए दिदी नमस्ते। ल
नमस्ते। नमस्ते नमस्ते बुहारी नानी।
ल हाम्रो यहाँनिर बासु बुहारी पनि यहाँनिर पुरा बहिनी पनि। अब यसरी नै हामीहरू चाहिँ जहिले पनि सफा गर्छौँ। राधा आन्टीले भन्नुभएको जस्तै 3 महिना 6 महिनामा यसरी गर्छौँ हामीहरू चाहिँ। जे होस् हाम्रो धरान 8 सिद्धार्थ मार्गको बाटो चाहिँ यसरी सफा नै छ है। हेलो भाइ, नमस्ते भाउजू।
शुभ बिहानी।
हजुर ल है।
उहाँ चाहिँ वरिष्ठ हाम्रो
अनि काम चाहिँ कस्तो हुँदैछ अरे?
हजुर, काम यहाँ राम्रै हुँदैछ।
काम चाहिँ कस्तो हुँदैछ? हजुर
अब यो के अरे दसैँ लाग्यो है, यसो बाटोहरू सफा गऱ्यो भने यसो के अरे अब यहाँ लक्षणहरू भित्र्याइन्छ भने अब दसैँ भित्र्याएको छ, त्यसै लक्षण लाग्छ, यसो सफा गरौँ भने भनेर गरेको बहिनी।
हजुर हजुर हजुर। ए हजुर हजुर हो नि।
अब के गर्नु, सफा गर्नु पऱ्यो नि त, आफ्नो गाउँ सफा गर्नु परेन।
हजुर भाउजू एकदम सही कुरा गर्नुभयो तपाईँले। ल हो, सबैजना यसरी एकजुट भएर मिलेर गऱ्यो भने त बाटोहरू एकदमै सफा हुन्छ नि। हेर्नुहोस् त यी हामी त यसरी प्रायः जसो सबैजना मिलेर चाहिँ सफा गर्छौँ है बाटोहरू।
बाटोमा भयो अरे अनि अब गाउँको मान्छे भनेपछि अब मान्नै पऱ्यो। अब मैले अब राधा बहिनी बाहुनीहरूले अब सुँगुर नपाल भन्यो, मैले पाल्नु छोडिदिएँ।
त्यो हो, ठिकै हो।
के गर्नु अब बाजेर अब होइन त्यो भएन बिचरा, अब उनीहरू खाँदैन होइन र।
समाजमा एकदम हाम्रो नियममा नि, सबै नियममा पनि के जस्तै यो बाटो चाहिँ हाम्रो के भन्छ सामुदायिक हो क्या, यस्तो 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 बुझ्यो भने हटाउनु पर्छ।
दाजु नमस्कार।
यहाँ आउनु खड्कबहादुर हाम्रो
नमस्ते नमस्ते।
हजुर।
वरिष्ठ समाजसेवी हाम्रो अध्यक्ष है रोडको।
खासै अब सबै मिलेर होइन हामीले टोल होइन सबै सफा राख्नुपर्छ, त्यो एउटा सिक्नु नै पर्छ।
हजुर। हजुर अङ्कल।
अनि जस्तै अब हामी सफा गर्दै ल्यायौँ कति राम्रो देख्दैछ त होइन तल।
हजुर हो नि।
भनेपछि हामी सबैले सिक्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ है।
हजुर। हजुर, यो बाटो पनि देखाइदिइहाल्नु न।
होइन बाटो कति राम्रो देख्दैछ हेर्नु त।
हजुर हो नि अङ्कल, हेर्नुहोस् त यी बाटो सफा छ नि। ल हस् त अङ्कल, thank you.
होइन हाम्रो पाखाहरू लङ्गडा अब घोप्नु भने पनि अब के अरे बुढीले के अरे घोप्ने हुँदैन।
ल यहाँ हाम्रो आन्टी आउनुभएको छ। नमस्ते आन्टी, कहाँबाट आइपुग्नु भएको आन्टी?
धरान नातिलाई धरान कुदाएर
आमामा फुच्चे, हेलो।
नमस्ते गर, नमस्ते।
ल ल,
मिलो आएन।
खै देखिन त आन्टी, यहाँ त्यो मेला लागेको जस्तै हुँदो रहेछ है सरसफाइ कार्यक्रममा त।
ज्ञानी भएर बस्नु भनेको के कन्ट्रोल नभएर फुस्केको फुस्केकै झन्डै।
ल यहाँ चाहिँ यस्तो सफा गरेर अहिले यस्तो भएको रहेछ है सबै। ल यहाँ चाहिँ माइलाको हुन्छ। ल है धमाधम।
पैसा धमाधम हुँदैछ।
अन्त हो यसरी छुट्टिँदै छुट्टिँदै दुई ग्रुप भएर गरेको छ। तल पनि रहेछ ग्रुप। यहाँ हाम्रो तस्बिर अङ्कल सरसफाइ कार्यक्रम। तर अङ्कल यो रोड त प्रायः जस्तो सफाइ रहेछ नि त होइन अङ्कल?
प्रायः सफाइ नै हुन्छ।
यहाँ त सफाइ हुन्छ नानी। ओ अब किनभने आफ्नो आफ्नो घरमा प्रायः गर्छ त्यो जग्गा धनीहरू हुँदैन नि।
हजुर।
उनीहरूकोमा चाहिँ धेरै मैला हुन्छ क्या, गर्दैन नि त उनीहरू, आउँदैन पनि।
अन्त नि।
अनि यहाँ त अब आफ्नो घरमा चाहिँ चाडबाड आयो भने त के भयो मैला भयो भने त मान्छे लाएर भने गर्छ नि त।
हजुर।
जग्गा धनी नहुनेहरू त नि वास्तै नै हुँदैन, गर्दैन पनि।
हाम्रो विद्याभूषण स्कुल। ल हामी त यसरी त्यो सरसफाइ गर्दाखेरि ग्लोभ्स पनि बाँडिन्छ है। हामीले चाहिँ यसरी ग्लोभ्स।
कहाँ नभेटेर आमा नभेटेको यो पनि होइन, महँगो महँगो बढाउँदैछ क्या दाम।
ल अब हामीहरू चाहिँ यसरी काम गर्दै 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 माथितिर लाग्यौँ।
भाइ त उभिरहेको भएर खटाएर हिँडेछ भन्छु म त।
उके अरे उता कता गयो भाइ?
काट्ने रहेछ। अब यी भर्खर आइपुग्यो निलिमा। ल ल
घर पुगे भाउजूको भ्लगमा।
ल ल ल। तर करिब करिब हाम्रो यो सिद्धार्थ मार्ग सफा नै रहेछ होइन, सफा नै छ।
यसो खान्छ भाइ यो ए हामीले नै गर्ने हुन्छ।
अब हल्का रमाइलो पनि त गर्नै पर्यो होइन। यहाँ हाम्रो जालुका भाउजू पुरा नाच्दै हुनुहुन्छ है। हो, यसरी खाली खाली जग्गाहरूमा चाहिँ हामीहरू सबैजना मिलेर यसरी सफा गरिदिन्छौँ। माटोको मकमक बास्ना आइरहेछ। ल, अब त्यो बल्ल बल्ल यहाँ हाम्रो टोलमा चाहिँ आइपुग्यौँ है।
सफाइ कार्यक्रम जिन्दाबाद।
हो, त्यो पनि उखाल्नै पर्छ नि। निलिमालाई छोडिदिएको अरे क्या, निलिमा घरको अगाडि। आफ्नो सहर आफै सफा बनाओ।
हल्का सम्पन्न।
यहाँ चाहिँ फेरि अर्को रहेछ गुम्बा मार्गको।
आफ्नो आफ्नो अगाडि गरे चाहिँ हामीलाई पनि सजिलो हुन्छ।
हो नि आन्टी।
सबैजनाले आफ्नो एरिया गरिदियो भने हामीलाई सजिलो नि त। खाली बारी खाली बारी गर्दै हिँड्थ्यौँ नि त है।
हो नि। सिद्धार्थ मार्ग भनेको चाहिँ तपाईँको माथिदेखि लिएर तल अघि जङ्गलसम्म हो है। यो चाहिँ अब हाम्रो एरिया। ल, हाम्रो ठिक्क घरको अगाडि आइपुग्यौँ है, हाम्रो घरको। ल है, ठुलो दाइ पनि ओभर गर्दै हुनुहुन्छ। यो एरियामा चाहिँ यहाँको मान्छे नभएर यस्तो भएको क्या अङ्कल? यहाँको छैन नि त मान्छे नै, अनि जहिले नि यस्तै।
यहाँको मान्छे चाहिँ हुनुहुन्न?
हुनुहुन्न खै, काठमाडौँमा हुनुहुन्छ।
पूर्वमा छ रे घर जान्छ।
अन्त। Morning sir. यो चाहिँ अहिले नयाँ भरते भाइले खोलेको दोकान।
यहाँसम्म गर्थेँ म पहिला, अहिले गरेकै छैन। ए, मेरो निस्क्यो?
हजुर। हेलो।
अब यहाँ चाहिँ तपाईहरूले देख्न सक्नुहुनेछ धरान 8को बुद्ध विहार।
आज चाहिँ फेरि धरान रन हुने भएकोले गर्दाखेरि पनि हेर्नु न, यी नानीहरू हेर्नु त, धरानमा जहिले पनि प्रत्येक शनिबार धरान रन हुन्छ, त्यही भएर यी यहाँ नानीहरू कुदेर आइसकेको रहेछ।
पनि काटिदिनु होला है, होइन? यो अगाडि निक्लेको।
याला, याला क्याफे।
यहाँ चाहिँ हामीलाई साह्रै गाह्रो पर्यो, होटलको मैला फालेर फालेर तलैसम्म पुग्छ। यस्तो मैलै मैला छैन नि।
अन्त यो त है
भनेको पनि मान्दैन, नगरपालिकामा निवेदन दिएको पनि खोइ उयो गर्दैन, त्यसरी पाइप हालिदिएको छ। अति गरेका छन् यहाँ बसेर। यो एउटा बोरा कहाँ छ, यो सुत्नुपर्ने हो।
ल, अब चाहिँ हामीहरू यहाँ माथि धनकुटे रोडसम्म आइपुग्यौँ। माथिको रोड चाहिँ धनकुटे रोड भन्छ। यो चाहिँ जहाँ चाहिँ हाम्रो यो सिधा गएपछि चाहिँ हाम्रो बिपी कोइराला हस्पिटल आउँछ। यो बाटो नछोडिकन, यो चाहिँ हाम्रो मेन हाइवे बाटो। यो बाटो सिधै मुनि गयो भने चाहिँ तपाईँले सिद्धार्थ मार्ग, यहाँदेखि चाहिँ तपाईँले सिद्धार्थ मार्ग यहाँदेखि चाहिँ सुरु हुन्छ। आफ्टर म्याप भन्छ नि, आफ्टर। हेर्नुहोस् त कति सफा छ त अहिले यहाँ। यो अघि कति यहाँ फोहोर थियो, अहिले यहाँ कति तपाईँको सफा भइसकेको छ। हो, यसरी नै आफ्नो गाउँ आफै सफा राखौँ। हामी धरान 8 वासीमा चाहिँ यस्तो भावना चाहिँ हामीहरूले राखेको छौँ। ल, लास्टमा चाहिँ यहाँ हाम्रो अङ्कलले चाहिँ कोक र पानीको व्यवस्था।
भइहाल्यो नि। अनि दुई तिन बोतल पानी ल्याउनु।
तिन चार बोतल पानी ल्याउनु।
सबै यहाँ कामदारीहरूलाई चाहिँ अङ्कलले चाहिँ कोक र पानीको व्यवस्था गर्नुभयो।
व्यवस्था हुँदैछ।
हजुर, कार्यक्रम चाहिँ आजको कार्यक्रम समाप्त।
यहाँ के छ?
ए, ल, अब लास्ट अन्तिम सिद्धिएको अवस्था। ल, बाई बाई सबैलाई।
सबैलाई बाई बाई।
बाई।
Bye bye.